पोखरामा जारी तरुण दलको महाधिवेशनमा आज नयाँ कार्य समितिको नामावली घोषणा गर्ने तयारी। अध्यक्षमा बस्नेत र उपाध्यक्षमा चापागाई। भोकमरीका कारण नाइजेरियाका 75,000 बढी बालबालिका जोखिममा रहेको राष्ट्रसङ्घको भनाई। तत्काल कदम चाल्न सहायता संस्थाहरूलाई अपील। र विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिनाद्वारा कोलम्बिया पराजित, ब्राजिल र पेरु बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीबाट साथी अनिल अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
पोखरामा जारी नेपाल तरुण दलको महाधिवेशनले नयाँ कार्यसमितिको नामावली आज सार्वजनिक गर्दैछ। शीर्ष नेतृत्व बीचको लामो छलफलपछि सहमतिमै तरुण दलको नयाँ नेतृत्वसहित कार्यसमितिको नाम सार्वजनिक गर्ने तयारी भएको हो। आज दिउँसोसम्ममा पदाधिकारीको टुङ्गो लगाउन शीर्ष नेताहरूबीच छलफल हुने र अपराह्न पत्रकार सम्मेलन गरी कार्यसमितिको नामावली सार्वजनिक गर्ने तयारी भएको हाम्रा सहकर्मीले जनाएका छन्। तरुण दलका अध्यक्षमा जितजङ बस्नेत र उपाध्यक्षमा उत्तम कुमार चापागाईको नाममा हिजो सहमति भएको छ। सहमति अनुसार देउवालाई नेतृत्वसहित 30%, पौडेल पक्षलाई महासचिव सहित 30, सिटौला उपाध्यक्ष सहित 30% र खड्कालाई कोषाध्यक्ष सहित 10% सदस्यमा सहमतिको प्रयास भइरहेको छ। पदाधिकारीको नाम सार्वजनिक गर्ने सबै पक्ष आन्तरिक छलफलमा जुटेका छन्। सबै समूहबाट नाम आएपछि आजै पदाधिकारीको नाम सार्वजनिक हुने तरुण दलले जनाएको छ। जारी महाधिवेशनले सङ्घीय संरचनाका आधारमा विधान संशोधन गरी 75 सदस्यीय कार्यसमिति बनाउने निर्णय समेत गरेको छ।
व्यवस्थापिका संसदको बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ। नेकपा माओवादी केन्द्रका सांसद भक्तिप्रसाद पाण्डेको निधन भएकाले आजको बैठकले शोक प्रस्ताव पारित गर्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावमाथिको छलफल लम्बिएका कारण आजै दोस्रो बैठक बस्ने सम्भावना भने कम रहेको संसद सचिवालय स्रोतले जनाएको छ। गत कार्तिक 9 गते संसदमा प्रस्तुत भएको महाभियोग प्रस्तावमाथि संसदमा छलफल जारी रहे पनि महाभियोग सिफारिस समितिले आफ्नो कार्यविधि पारित नगर्दा छलफल लम्बिएको हो। गत कार्तिक 26 गते बसेको समितिको बैठक भोलि मात्र बस्नेछ। महाभियोग प्रस्ताव सम्बन्धमा कंग्रेसले निर्णय गर्न बाँकी रहे पनि संसदको छलफलमा बोल्ने कंग्रेस सांसदले भने प्रस्तावको पक्षमा धारणा राखिरहेका छन्। सांसदहरूले तत्काल महाभियोग पारित गर्न सदनको ध्यानाकर्षण गराए पनि प्रमुख दलहरूबीच समझदारी नहुँदा पारितका लागि ठोस तालिका समेत तय हुन सकेको छैन।
पाँचौं राष्ट्रिय कर दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी आज मनाइँदैछ। गौरवका साथ तिरौं कर, समृद्ध राष्ट्र हाम्रो रहर भन्ने नाराका साथ अर्थ मन्त्रालय आन्तरिक राजस्व विभागले विभिन्न चेतनामूलक कार्यक्रम आयोजना गरेको छ। कर दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा प्रवेश गरिसकेको अवस्थामा देशको आर्थिक सामाजिक रूपान्तरण गर्न वित्तीय क्षेत्रको दिगो र भरपर्दो व्यवस्था गर्नु अपरिहार्य रहेको बताउनु भएको छ। दिवसको अवसरमा सरकारवालालाई कर प्रशासनलाई चुस्त र प्रभावकारी बनाउन तथा जनताले तिरेको करको उचित सदुपयोग गर्न सरकारलाई सुझाव दिएका छन्। कुल गृहस्थ उत्पादन जीडीपीमा राजस्वतर्फको योगदान 21% हाराहारीमा छ। दिवसको अवसरमा खरिद गरेको मालवस्तु वा लिएको सेवाको मूल्यमा सरकारी राजस्व समेत सहभागी हुने भएकाले सेवा प्रदायकसँग अनिवार्य बिल लिन सर्वसाधारणलाई राजस्व अनुसन्धान विभागले आग्रह गरेको छ।
राष्ट्रिय कफी दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, नेपाल कफी व्यवसाय महासंघ र केन्द्रीय कफी सहकारी संघ लिमिटेड लगायत संघ संस्थाले दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। मुलुकमै पहिलोपटक गुल्मी जिल्लाको आँपचौरबाट सुरु भएको कफी खेतीको उत्पादन अझै माग अनुसार हुन सकेको छैन। विश्व बजारमा कफीको उच्च माग रहे पनि नेपालमा आवश्यक मात्रामा कफीको उत्पादन हुन नसकेको हो। विश्व बजारमा नेपालमा उत्पादित अर्ग्यानिक कफीको मूल्य र बजारको उच्च सम्भावना रहे पनि अहिलेसम्म मुलुक समेत कफीमा आत्मनिर्भर बन्न सकेको छैन, जसका लागि सरकारले समेत ठोस पहल कदमी लिन नसकेको कफी किसानहरू स्वयं गुनासो गर्छन्। नेपालको धेरै कफी निर्यात गर्ने मुलुक जापान हो। यस्तै जोर्डन, दक्षिण कोरिया, ताइवान, संयुक्त अरब इमिरेट्स, कोलम्बिया, अमेरिका, बेल्जियम लगायत मुलुकका समेत नेपाली कफी निर्यात हुँदै आएको छ।
पूर्वपश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको गैँडाकोटमा चारवटा सवारी साधन एक आपसमा ठोक्किँदा 18 जना घाइते भएका छन्। ना 6 ख 3918 नम्बरको ट्रक, ना 4 ख 6082 नम्बरको बस, लु 1 ख 7438 नम्बरको बस र भारतीय नम्बर प्लेटको अर्को ट्रक एक आपसमा ठोकिएको प्रहरीले जनाएको छ। सबै घाइतेको अवस्था सामान्य छ। घाइतेको चितवन भरतपुर स्थित सीएमसी मेडिकल कलेजमा उपचार भइरहेको गैँडाकोट प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अन्तर्राष्ट्रिय प्रसङ्ग। द्वन्द्वग्रस्त नाइजेरियामा भोकमरीका कारण 75,000 भन्दा बढी बालबालिका जोखिममा रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। त्यहाँका 1 करोड 40 लाख जनतालाई तत्काल मानवीय सहायता आवश्यक रहेको नाइजेरियाका लागि राष्ट्रसङ्घीय सहायता संयोजक पेटर लन्डवगलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विद्रोही संगठन बोको हरामको किल्ला मानिएको नाइजेरियाका उत्तरी क्षेत्रमा 4 लाख बालबालिकालाई तत्काल मानवीय सहायता आवश्यक रहेको पेटरले बताउनुभयो। नाइजेरियामा देखिएको सङ्कट समाधानका लागि राष्ट्रसङ्घ समक्ष पर्याप्त सहायता रकम समेत नरहेको उहाँको भनाइ छ। राष्ट्रसङ्घले आगामी वर्षसम्मका लागि मानवीय सहायता पर्खाइमा रहेका 1 करोड 40 लाख सर्वसाधारणको पहिचान गरेको छ। नाइजेरियामा पत्रकार सम्मेलनमा पेटरले भन्नुभयो, द्वन्द्वबाट प्रभावित 4 लाख बालबालिका मध्ये भोकमरीका कारण 75,000 बालबालिका मृत्युको जोखिममा छन्। उनीहरूको भविष्यलाई गम्भीर रूपमा लिएर तीव्र कदम चाल्न समेत उहाँले सहायता एजेन्सीहरूलाई आह्वान गर्नुभयो। नाइजेरियामा सरकारी सेना र बोको हराम विद्रोहीको भिडन्तका कारण 2009 यता दशौं हजार सर्वसाधारणको मृत्यु भइसकेको छ भने 20 लाख भन्दा बढी सर्वसाधारण विस्थापित भएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौट अन्तर्गत आज बिहान सम्पन्न खेलमा अर्जेन्टिना, चिली, इक्वेडर र बोलिभिया विजयी भएका छन्। अर्जेन्टिनाले कोलम्बियालाई 3-0 हराउँदा उरुग्वे चिलीसँग 3-1 स्तब्ध भयो। हारसँगै उरुग्वेले शीर्ष स्थानमा उक्लने मौका समेत गुमाएको छ। अर्जेन्टिनाको जितमा लियोनल मेसी, डी मारिया र लुकास पेट्रोले गोल गरेका थिए। जितसँगै अर्जेन्टिना अङ्क तालिकाको 5औं स्थानमा उक्लिएको छ। 12 खेलको समाप्तिमा उसको 19 अङ्क छ। चिली विरुद्ध खेलको 17औं मिनटमा गोल गर्दै अग्रता बनाए पनि खेलमा सम्हालिन नसक्दा उरुग्वे पराजय भोग्न बाध्य भयो। पहिलो हाफको अतिरिक्त समयमा इडो भार्गसले बराबरी गोल गरेपछि खेलमा फर्किएको चिलीले 60औं मिनटमा अग्रता दोब्बर पारेको थियो। उसका लागि एलेक्सिस सान्चेजले दोस्रो गोल गरे। 76औं मिनटमा सान्चेजले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको जित सुनिश्चित गरेका थिए। चिली 12 खेलको समाप्तिमा 20 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। आज बिहान भएको अर्को खेलमा भेनेजुएला इक्वेडरसँग 3-0 पराजित भयो। जारी विश्वकप छनौटमा भेनेजुएलाको यो नवौं हार हो। जितसँगै इक्वेडरको विश्वकप प्रवेशको सम्भावना बलियो बनेको छ। 12 खेलबाट 20 अङ्क जोडेको ऊ चिलीलाई गोल अन्तरमा पछि पार्दै अङ्क तालिकाको तेस्रो स्थानमा छ। पाराग्वे भने बोलिभियासँग 1-0 पराजित भयो। विश्वकप प्रवेशको होडमा रहेको पाराग्वेको यो हारपछि विश्वकप प्रवेशको सम्भावना पनि कठिन बनेको छ। दक्षिण अमेरिकी छनौट अन्तर्गत अहिले शीर्ष स्थानको ब्राजिल र पेरुबीच प्रतिस्पर्धा भइरहेको छ। खेलको दोस्रो हाफ जारी रहँदा दुवैतर्फबाट गोल हुन सकेको छैन।
यसैबीच अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल अन्तर्गत गैराती भएका 10 खेलमध्ये 5 खेल बराबरीमा सकिएका छन्। गैराती इटली र जर्मनी, अस्ट्रिया र स्लोभाकिया तथा फ्रान्स र आइभरी कोस्टले गोलरहित बराबरी खेल्दा इङ्ल्यान्ड र स्पेनले 2-2 तथा डेनमार्क र चेक रिपब्लिकले 1-1 गोलको बराबरी खेले। खेलको 48औं मिनटभित्र 2-0 को अग्रता बनाएको इङ्ल्यान्ड अन्तिम मिनटमा सम्हालिन नसक्दा 2-2 गोलको बराबरीमा रोकिन बाध्य भए। स्पेनले 89औं र अतिरिक्त समयको 5औं मिनटमा गोल फर्काएको थियो। गैराती नै स्विडेनले हङ्गेरीलाई 2-0 पराजित गर्दा रोमानिया रसियासँग 1-0 स्तब्ध बन्यो। आइसल्यान्डले माल्टा र युक्रेनले सर्बियालाई समान 2-0 हराए। नर्दर्न आयरल्यान्ड भने क्रोएसियासँग 3-0 पराजित हुन पुग्यो।
दोस्रो वरीयताका नोभाक जोकोभिच ATF world tour फाइनल्सको सेमिफाइनल प्रवेश गरेका छन्। समूह बी अन्तर्गत गैराती भएको खेलमा क्यानाडाका मिलोस रोनिकलाई सङ्घर्षपूर्ण 2-0 को सेटमा पराजित गर्दै सर्बियन जोकोभिचले अन्तिम चारमा स्थान बनाए। पूर्व नम्बर 1 जोकोभिचले दुवै सेट 7-6 आफ्नो पक्षमा पारे। 5 पटकका च्याम्पियन जोकोभिचले वर्ल्ड टुरको उपाधि जिते पुनः टेनिस वरीयताको शीर्ष स्थानमा ओगट्नेछन्। सेमिफाइनल प्रवेशका लागि भएको अर्को खेलमा अस्ट्रेलियाका डोमिनिक थिमले फ्रान्सका गोल मिनफेल्सलाई 6-3, 1-6 र 6-4 पराजित गरे। रोनिक र थिमबीच हुने आगामी म्याचले समूह बीबाट सेमिफाइनल पुग्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। यसअघिका दुवै खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएका मेनफिल्सले जोकोभिचसँग प्रतिस्पर्धा गर्नेछन्। समूह एमा भने शीर्ष वरीयताका बेलायती एन्डी मुरे र पाँचौं वरीयताका जापानी केई निशिकोरीले पहिलो जित निकालेका छन्।
जिम्बाब्वे समेत सहभागी त्रिदेशीय क्रिकेटको दोस्रो खेलमा आज श्रीलङ्का र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार दिउँसो 1:15 बजे हरारेमा हुनेछ। श्रीलङ्का उपुल थरङ्गा र वेस्ट इन्डिज जासन होल्डरको नेतृत्वमा मैदान उत्रनेछन्। पहिलो खेलमा जिम्बाब्वे विरुद्ध 8 विकेटको प्रभावशाली जित निकालेको श्रीलङ्का 5 अङ्कमा शीर्ष स्थानमा छ भने क्यारिबियन टोलीको आजको खेल पहिलो हो। डबल लिग कमका आधारमा जारी प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। अवस्था कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले बिहान 10 बजे हुनेछ। अनिल अनि तेजेन्द्र आगे माग्छौँ। नमस्कार।